Welcome all of you in Questions Zone. आज चाहिँ हामी के सिक्छौँ कि कसरी चाहिँ पिट्युटरी ग्ल्यान्ड रिलेटेड हर्मोन चाहिँ मेमोराइज गर्ने विथिन 2 or 3 मिनट्समा। हामीलाई पहिला थाहा हुनु पर्यो कि पिट्युटरी ग्ल्यान्ड कहाँ सिचुएटेड हुन्छ र पिट्युटरी ग्ल्यान्ड कोसँग अझै रिलेटेड छ। हामीलाई थाहा छ फ्रम क्लास 9 र 10 कि पिट्युटरी ग्ल्यान्डलाई चाहिँ मास्टर ग्ल्यान्ड भन्छ, किनकि त्यसले अरू सबै हाम्रो बडीको डिफ्रेन्ट एन्डोक्राइन ग्ल्यान्डलाई आफ्नो कन्ट्रोलमा राख्छ। सो पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भन्छ। तर पिट्युटरी ग्ल्यान्डलाई पनि अर्को ग्ल्यान्डले त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ, त्यो चाहिँ हो हाम्रो हाइपोथ्ल्यामस। त्यसैले हाइपोथ्ल्यामसलाई चाहिँ मास्टर अफ मास्टर इन्डोक्राइन ग्ल्यान्ड भनिन्छ। अब पिट्युटरी ग्ल्यान्ड चाहिँ हाइपोथ्ल्यामससँग इन्टरकनेक्टेड हुन्छ एउटा टिस्युको मद्दतले र त्यो टिस्युको नाम हो इन्फन्डिबुलम। र पिट्युटरी ग्ल्यान्डसँग जम्मा 9वटा हर्मोन रिलेटेड छ र त्यो 9वटा हर्मोनको नाम चाहिँ हामीले कसरी विथिन 2 or 3 मिनटमा चाहिँ मेमोराइज गर्ने, त्यो ट्रिक्स आज हामी सिक्छौँ ल। Suppose this is a pituitary gland and it is connected with hypothalamus. It is connected with hypothalamus. र हामीलाई थाहा छ पिट्युटरी ग्ल्यान्डलाई चाहिँ तीनवटा भागमा डिभाइड गरेको हुन्छ, तीनवटा लोबमा डिभाइड गरेको हुन्छ, तीनवटा लोबमा डिभाइड गरेको हुन्छ। यो पहिलो लोबलाई भन्छौँ हामीले एन्टेरियर लोब। के भन्छौँ? Anterior lobe. र बिचकोलाई भन्छौँ मिडल लोब र पछाडिकोलाई भन्छौँ posterior lobe. So pituitary gland is altogether divided into three lobes, that is anterior lobe, middle lobe and posterior lobe. र एन्टेरियर र मिडल लोबलाई समग्रमा भन्दाखेरि हामी यसलाई भन्छौँ एडिनो हाइपोफाइसिस र यसलाई चाहिँ हामी भन्छौँ न्युरो हाइपोफाइसिस। न्युरोहाइपोफाइसिसको अर्को पनि नाम छ जसलाई भन्छ पारस नर्भोसा, यसलाई भन्छ पारस इन्टरमेडिया र यसलाई भन्छ पारस ट्युबरालिस और डिस्टालिस। त्यसरी जम्मा यसको अर्को पनि नाम हुन्छ। अब हामीलाई चाहिँ के थाहा हुनु पर्यो कि यो पिट्युटरी ग्ल्यान्ड कहाँ सिचुएटेड हुन्छ, यसको लोकेसन के हो। लोकेसन जेनरली यो एउटा बोनी डिप्रेसनमा हुन्छ र त्यो बोनको नाम छ स्फेनोइड बोन र स्फेनोइड बोनको एउटा बोनी डिप्रेसन खाल्डामा हुन्छ सिचुएटेड र त्यो बोनी डिप्रेसनको नाम हो सेला टर्सिका। के हो? सेला टर्सिका अफ कुन बोन? स्फेनोइड बोन। स्फेनोइड बोन जुन चाहिँ क्रेनियल बोनको पार्ट हो है, स्फेनोइड बोन। अब यो पिट्युटरी ग्ल्यान्ड चाहिँ यो हाम्रो हाइपोथ्ल्यामससँग इन्टरकनेक्टेड हुन्छ, हो कि होइन? Through a tissue or stalk called infundibulum. Infundibulum. अब हेर, हामीलाई के थाहा हुनु पर्यो कि एन्टेरियर पिट्युटरीले जम्मा कतिवटा हर्मोन निकाल्छ त you should be able or capable to count all the name of hormone on your fingers. जम्मा पिट्युटरी ग्ल्यान्डले जम्मा एन्टेरियर पिट्युटरी ग्ल्यान्डले जम्मा 6वटा हर्मोन निकाल्छ, 6 hormones. And how to memorize the name of that 6 hormone? You have to keep in your mind a mnemonics called flat pig. Flat pig. अर्को पनि निमोनिक्स हुन्छ, आफ्नो आफ्नो निमोनिक्स बनाउन सक्छ, तपाईलाई जे सजिलो लाग्छ त्यो बनाउन सक्नुहुन्छ। जस्तै कि अर्को पनि निमोनिक्स छ, ATP is my girlfriend, O as luteinizing hormone। त तपाईलाई जुन रमाइलो लाग्छ, जुन तपाईको मेमोरीमा धेरै दिनसम्म बस्छ त्यो निमोनिक्स याद गर्दा पनि हुन्छ वा सिरियली रट्दा पनि हुन्छ। अब F4 के हुन्छ? F4 हुन्छ FSH, L4 के हुन्छ? LH, A4 के हुन्छ? ACTH, T4 के हुन्छ? TSH, G4 के हुन्छ? GH र P4 के हुन्छ? प्रोल्याक्टिन। प्रोल्याक्टिन। यसरी जम्मा 6वटा हर्मोन चाहिँ एन्टेरियर पिट्युटरी लोबले चाहिँ सेक्रेट गर्छ। FSH भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन हो, LH भनेको लुटियानाइजिङ हर्मोन हो, ACTH भनेको एड्रेनोकोर्टिकोट्रोपिक हर्मोन हो, TSH भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन हो र GH भनेको ग्रोथ हर्मोन हो र P4 prolactin हो। यसरी चाहिँ एन्टेरियर लोबले जम्मा 6वटा हर्मोन निकाल्छ र यो 6वटा हर्मोनको नाम पहिला टिप अफ the tongue हुनु पर्यो, हो कि होइन? त्यसपछि यसको फङ्सन हामी नेक्स्ट भिडियोमा पढ्नेवाला नै छौँ। अब मिडल लोबले जम्मा एउटा हर्मोन निकाल्छ र त्यसलाई भन्छ मेलानोसाइट स्टिमुलेटिङ हर्मोन।
Melanocyte stimulating hormone. तर पोस्टेरियर लोबले हर्मोन चाहिँ स्टोर गर्छ, जुन चाहिँ हाइपोथ्यामसले सेक्रेट गरेको हर्मोनलाई चाहिँ स्टोर गर्ने काम गर्छ पोस्टेरियर पिट्युटरीले। पाराभेन्ट्रिकुलर न्युक्लियस र सुप्रा अप्टिक न्युक्लियसले सेक्रेट गरेको हर्मोनलाई चाहिँ पोस्टेरियर पिट्युटरीले स्टोर गर्छ, रिलिज गर्छ। तर सेक्रेट गर्ने कसले हो? सेक्रेट गर्ने हो हाइपोथ्यामसले। र त्यो दुईटा हर्मोनको नाम हो एडिएच वा एन्टिडायुरेटिक हर्मोन, वा यसलाई भन्छ भ्यासोप्रेसिन भन्छ। के भन्छ? भ्यासोप्रेसिन। यो भयो एउटा हर्मोन। र अर्को हर्मोन के छ? अर्को हर्मोन छ तपाईँको अक्सिटोसिन। के छ? अक्सिटोसिन। जम्मा कतिवटा हर्मोन भयो? 2, 1, 3, 6, 9। त all together 9 hormone is related to pituitary gland. All together 9 hormone is related to pituitary gland. अब हेर्नुहोस्, यो दुईटा जुन छ नि हर्मोन, यो दुईटा हर्मोन सेक्रेट गर्ने हो हाइपोथ्यामसले। हाइपोथ्यामसको दुईटा न्युरोनले सेक्रेट गर्छ, that is paraventricular nucleus and supraoptic nucleus, but it is stored in posterior pituitary and released by posterior pituitary. हामीले ध्यान दिनुपर्छ क्वेसनमा कि सेक्रेटेड छ कि स्टोर्ड छ कि रिलिज छ। सेक्रेटेड छ भने हाइपोथ्यामस जान्छ, तर स्टोर्ड र रिलिज छ भने बल्ल चाहिँ न्युरो हाइपोफाइसिस वा पोस्टेरियर पिट्युटरी जान्छ। यो के हो? हाइपोथ्यामस हो। के हो? हाइपोथ्यामस। हाइपोथ्यामस। यसरी चाहिँ हाम्रो जम्मा 9वटा हर्मोन चाहिँ रिलेटेड छ कोसँग? पिट्युटरी ग्ल्यान्डसँग। र यही 9वटा हर्मोनले अरू चाहिँ ग्ल्यान्डहरूलाई चाहिँ कन्ट्रोलमा राख्छ। त्यसैले पिट्युटरी ग्ल्यान्डलाई के भन्छौँ हामीले? Master gland. र पिट्युटरी ग्ल्यान्ड कसको कन्ट्रोलमा हुन्छ? हाइपोथ्यामसको कन्ट्रोलमा हुन्छ। त्यसैले यसलाई के भन्छ? Master of master gland, master of master gland. र यो क्वेसन पनि सोधेको छ, यो पनि सोधेको छ, होइन? अब यो स्ट्रक्चरलाई किन हाइपोथ्यामस भन्छ त्यो चाहिँ हामीले नेक्स्ट भिडियोमा पढ्नेवाला छौँ। Thank you.